हेलो एभ्रिवान, सबैलाई स्वागत छ। जति पनि तपाईँ ब्याचलर फर्स्ट इयरमा हुनुहुन्छ या 11 क्लासमा अध्ययन गर्दै हुनुहुन्छ, उहाँहरूले जान्नुपर्ने के छ, एउटा क्यास बुक भन्ने छ। क्यास बुक टपिक, क्यास बुक टपिकमा आज हामी सिधै ट्रिपल कलम क्यास बुक पढ्छौँ। सिङ्गल कलम डबल कलम जान्नुभन्दा पनि ट्रिपल कलम जान्यो भने त्यो डबल कलम सिङ्गल कलम सँगै आउँछ। अनि यो ट्रिपल कलम क्यास बुक हाम्रो ब्याचलरमा चाहिँ 4 मार्क्समा आउँछ र क्लास 11मा 5 मार्क्समा आउँछ क्या हो। अनि हाम्रो यो के भन्छ ब्याचलरमा जुन छ त्यो डाइरेक्ट क्यास बुक मात्रै भनेर सोध्दैन, तर 11 क्लासमा क्यास बुक मात्रै भनेर भन्न सक्छ। हाम्रो ब्याचलरमा के भन्छ भन्दा जर्नल इन्ट्री बनाऊ, लेजर बनाऊ, क्यास बुक बनाऊ भन्छ। लेजर पनि फेरि for income, account receivable and account payable भनेर दुई तिनवटाको मात्रै भन्छ। अनि क्यास बुकबाट ब्याङ्कको डिस्काउन्टको र के भन्छ ब्याङ्क डिस्काउन्ट र क्यासको चाहिँ लेजर क्यास बुकबाट थाहा हुन्छ। अनि ट्रायल ब्यालेन्स बनाऊ भनेर यति गरेर 15 मार्क्सको दिन्छ टोटल गरेर। आज हामी जान्ने भनेको ट्रिपल कलम क्यास बुक हो। क्यास बुकको लागि चाहिने भनेको के हो, जर्नल इन्ट्री नै हो। जर्नल इन्ट्री जानेको हुनुपर्छ क्यास बुक जान्नको लागि। क्वेसन यस प्रकार छ, the financial transactions executed for a period by a newly established company were as follows. यो क्वेसन हो, नयाँ कम्पनी खुलेको रहेछ, त्यसको कारोबारहरू यस प्रकार छ भनेर दिएको। एमा छ receive contributions of Rs 3,50,000 each from two principal owners of a business in exchange for share of stock हो। यसैमा विद्यार्थी झुकिन सक्छन्। जर्नल इन्ट्री के त, यसको जर्नल इन्ट्री बनाउँछु पहिला, अनि बल्ल क्यास बुकमा यसलाई चढाउँला, ट्रिपल कलम क्यास बुक। अब यहाँ के भनेछ भन्दा रिसिभ कन्ट्रिब्युसन्स भनेको क्यास रिसिभ भयो कति 3,50,000 इच एकजनाबाट, तर त्यहाँ त रहेछन् कति टु प्रिन्सिपल ओनर्स, दुईवटा रहेछन् अरे ओनर्स त, भनेपछि त एकजना त 3,50,000 अर्कोबाट 3,50,000 गर्दा त 7 लाख रहेछ, क्यास आएको त 7 लाख रहेछ। टु के हुन्छ अफ सेयर स्टक भनेपछि सेयर क्यापिटल, भनेपछि यसको जर्नल इन्ट्री हल्का सफ्ट तरिकाले बनाउँछु है त। ल के छ भन्दा यसको जर्नल इन्ट्री आइछ क्यास एकाउन्ट, एकाउन्ट डेबिट कति 7 लाख। 7 लाख कसरी आयो थाहा छ? यहाँ देखाइदिएँ है त साइडमा। अहिले जर्नल इन्ट्री मैले बनाउनु आफै बनाउनु होला, बनाउनु छ भने 3,50,000 एउटाबाट रहेछ, तर हाम्रा ओनर्स छन् दुईवटा, त्यही भएर बल्ल 7 लाख आएको हो। अनि के बापत आएको रहेछ, सेयर बापत, टु सेयर क्यापिटल कति 7 लाख। यसको जर्नल इन्ट्री यही रहेछ। अब अर्को छ है त, a bank account was open with a deposit of Rs 3 lakh. यसको जर्नल इन्ट्री के हुन्छ, पहिला जर्नल इन्ट्री हेरौँ अनि क्यास बुक हेरौँला भन्दैछु है। Bank account was open, bank account open भयो र त्यसमा 3 लाख डिपोजिट गरियो अरे हाम्रो। ल यसको जर्नल इन्ट्री के हुन्छ बीको है, ब्याङ्क खाता खोलियो, ब्याङ्कमा पैसा हालियो, के बढ्यो, ब्याङ्क एकाउन्टको भ्यालु बढ्यो, कतिले 3 लाख भयो, ब्याङ्क एकाउन्ट बढ्यो। के घट्यो त, हामीसँग भएको क्यास घट्यो, कतिले 3 लाखले। यसको जर्नल इन्ट्री के आइछ, ब्याङ्क टु क्यास। त्यस्तै after 3 month the company purchase a fix assets worth Rs 1 lakh and the amount paid by cheque. चेकबाट तिर्यो भनेछ कतिको, 1 लाखको सामान किन्यो फिक्स एसेट्स, कुनै एसेट्स भनेर दिएको छैन, फिक्स एसेट्स मात्रै भनेछ भने यसको journal entry fix assets account debit कति 1 लाख। टु केबाट तिर्यो भन्दा पेड बाई चेक, चेक भन्दा बित्तिकै चेक कहाँ जान्छ, ब्याङ्कमा, ब्याङ्कको घट्ने हो नि त चेकले तिरेपछि। यसको journal entry fix assets account to bank account. Purchase भने है यहाँ भनेर फेरि पर्चेज हाल्नु होइन, फिक्स एसेट्स भनेपछि फिक्स एसेट्स हालिन्छ। त्यस्तै अर्को हेरौँ है, यसको जर्नल इन्ट्री के हुँदो रहेछ, purchase goods costing Rs 1,50,000 from Supplier own credit. From supplier भनेको भयो नि ओन क्रेडिट भन्ने बुझ्नु पर्थ्यो है। नाम दियो सप्लायर, फ्रम सप्लायर भन्यो भने त्यो उधारोमा हो भन्ने बुझ्नुपर्छ। अब उधारोमा हो भने यसको जर्नल इन्ट्री के हुन्छ ल? यसको जर्नल इन्ट्री हुन्छ, यता गरेँ है त, पर्चेज गुड्स भनेपछि पर्चेज भयो, पर्चेज भयो भनेपछि पर्चेज एकाउन्ट डेबिट हुन्छ। अनि टु के हुन्छ? क्यास हुन्छ र? हुँदैन, क्यास त तिरे छैन, क्रेडिट बनेछ भनेपछि पेबल छ के एकाउन्ट, मैले एसी मात्रै लेखेँ, एकाउन्ट पेबल हो, यो एकाउन्ट हो है, एसी एकाउन्ट पेबल एकाउन्ट। अब फेरि rent amounting to Rs 50,000 were paid in cheque. Paid भन्दा यतिकै तिरे रहेछ, के तिर्यो? रेन्ट एकाउन्ट डेबिट, रेन्ट तिर्यो केबाट? चेकबाट। टु ब्याङ्क, के घट्यो? ब्याङ्क एकाउन्ट। यो त जर्नल इन्ट्री हो। त्यस्तै utilities expenses of Rs 60,000 were paid in cheque. Utilities expenses paid in cheque भनेपछि एक्सपेन्सेस भयो, खर्च डेबिट हुन्छ। Utilities expenses account debit to के हुन्छ? चेकबाट भनेपछि त ब्याङ्क हुन्छ, ब्याङ्क एकाउन्ट। त्यस्तै Rs 40,000 4 lakh worth of goods were supplied to customer on credit. Supplied गरियो कस्टमर, कस्टमरलाई के गरिन्छ हामीले? बेचिन्छ नि त, बेच्यो भनेर भने है। कति? 4 लाख। कसलाई बेच्यो? सप्लायरलाई भनेपछि यहाँ नाम दियो के, नाम जस्तै दियो, सप्लायर ओन क्रेडिट पनि भन्यो, अझै सप्लायर मात्र भनेन क्रेडिट पनि भन्यो। भन्दा बित्तिकै उधारोमा बेचेको रहेछ भनेपछि यसको के हुन्छ? आउन छ के? Account receivable, account receivable account debit to के हुन्छ? सेल्स एकाउन्ट, गुड्स हो नि त, सेल्स एकाउन्ट। अब त्यस्तै गरी अर्को हेरौँ, wages of Rs 30,000 and salaries of 60,000 were paid by cheque. Wages के हो? खर्च, खर्च डेबिट भयो, स्यालेरिज पनि डेबिट भयो, टु ब्याङ्क भयो कति? यो 30 र 60 जोड्दा 90,000। अनि त्यस्तै cheque of Rs 2,85,000 were receive from customer in full settlement of Rs 3 lakh. एउटा छुटेछ है यहाँ। Paid to supplier Rs 95,000 by a cheque after deduction of discount of 5%। यहाँ त 95,000 आयो, 5% डिस्काउन्ट गरेपछि 1 लाखको 5% डिस्काउन्ट 5,000 हुन्छ, त्यही भएर 95,000 आयो भन्ने थाहा भयो। तर यस्तो केसमा कहिलेकाहीँ थाहा नभयो भने के गर्ने हो भन्दा कति दिएछ? 95,000 दिएछ। कति है त खासमा मेन अमाउन्ट कति है भन्दा टोटल पर्सेन्ट कति हुन्छ? 100% हुन्छ, माइनस त्यहाँ जति पर्सेन्ट दिन्छ, 6% दिन्छ, 5% दिन्छ, हाम्रो 5% दिएछ। 95,000 divided by 95%, 95,000 divided by 95% भनेको 0.95 हुन्छ। यो गर्दा 1 लाख आउँछ होला। भनेपछि हाम्रो प्रिन्सिपल अमाउन्ट रहेछ कति? 1 लाख। त्यो निकाल्नुपर्छ है, सम्झिनु पर्यो। माथि जुन एमाउन्ट दिएछ त्यही, माथि जुन एमाउन्ट दिएछ त्यही, डिस्काउन्ट पछिको एमाउन्ट, अमाउन्ट आफ्टर डिस्काउन्ट अपन के गरियो? 100 माइनस डिस्काउन्ट पर्सेन्टमा गरियो है, त्यो सम्झिनु पर्यो। अनि लास्टको थियो हाम्रो cheque of Rs 2,85,000 were receive from customer in full settlement of Rs 3 lakh भनेपछि यहाँ डिस्काउन्ट दिएको केस रहेछ। यहाँ डिस्काउन्ट पाएको थियो, यहाँ डिस्काउन्ट दिएको छ। डिस्काउन्ट पाउँदाखेरि इन्कम हुन्छ, डिस्काउन्ट भनेपछि क्रेडिटमा जान्छ। त्यस्तै पाउँदा दिँदाखेरि के हुन्छ? एक्सपेन्सेस हुन्छ, त्यही भएर डेबिटमा जान्छ। त्यो सम्झिनु पऱ्यो। अब ट्रिपल कलम क्यास बुकको फर्मेट के हो? ट्रिपल कलम क्यास बुक लेखिहालौँ।
डेबिट क्रेडिट हुन्छ छेउछेउमा। अनि यो लाइन त तानिन्छ, फेरि तानेर देखाउँ मैले, यो लाइन तान्न पर्यो, डेबिट क्रेडिट। सायद फर्मेट त बताइराख्नु पर्दैन होला। डेट, पार्टिकुलर, पिआर, अनि के हो क्यास, क्यास ब्याङ्क र डिस्काउन्ट अगाडि पछाडि जता राखे पनि पाइन्छ, क्यास, ब्याङ्क, डिस्काउन्ट। अनि फेरि date, particular, PR, cash, bank, discount. Format बनाइहाल है। जर्नल इन्ट्री जानेपछि यो क्यास बुक केही गाह्रो छैन। ल अब जर्नल इन्ट्री जानेकै छौँ, ट्रिपल कलम क्यास बुक बनाउँदैछौँ। अब के भयो, के हेर्ने हो भन्दा यो फर्स्टको के थियो, कन्ट्रिब्युट क्यास आएको थियो, cash account to share capital थियो है। फर्स्टको जर्नल इन्ट्री नबनाए पनि सम्झिनु पर्यो भनेर यो जर्नल इन्ट्री बनाइदिएको। जर्नल इन्ट्री हुन्छ cash to share capital, cash डेबिटमा छ भनेपछि डेबिटतिर जान पर्यो। कहिले एमा छ, डेट छैन, ए दिएछ। अनि के छ, क्यास डेबिटमा छ, क्यास ब्याङ्क र डिस्काउन्ट कता छ त्यो हेर्नु पर्यो। क्यास डेबिटमा छ भनेपछि डेबिटमा जाने, अनि क्रेडिटको टाइटल के छ त, डेबिटमा गयो, क्रेडिटको टाइटल के छ, to share capital, to capital account कति छ, 7 लाख नि, 3,50,000 प्लस 3,50,000 केमा हो, क्यासमा हो, 7 लाख छ। अब त्यस्तै बीमा के भनेछ, a bank account was open with a deposit of Rs 3 lakh, deposit of 3 lakh, B भनेपछि दुई ठाउँ चाहिँ जान्छ, बीको दुईतिर डेबिटमा नि जान्छ क्रेडिटमा नि जान्छ। किन, ब्याङ्क र क्यास छ, एउटा ब्याङ्क डेबिटमा छ क्रेडिटमा क्यास छ, भनेपछि ब्याङ्क डेबिटमा छ भनेपछि ब्याङ्कको अपोजिट टाइटल टु क्यास छ, अनि ब्याङ्कमा पैसा छ कति, 3 लाख, अपोजिट टाइटल, यसलाई भन्छन् कन्ट्रा इन्ट्री हो। यो सी लेख्न छुटाउनु हुन्न, दुईतिरै छ नि, यता पनि आयो डेबिटमा पनि छ क्रेडिटमा पनि छ भने त्यो कन्ट्रा इन्ट्री। तर डेबिटमै दुईवटा क्यास पनि डेबिटमै ब्याङ्क पनि डेबिटमै छ भने कन्ट्रा इन्ट्री फेरि हुन्न है, त्यो ख्याल गर्नु पऱ्यो। टु क्यास एकाउन्ट 3 लाख भयो ब्याङ्कमा, अनि त्यस्तै क्यास कता छ, क्रेडिटमा छ, क्रेडिट साइडमा के को टपिक, डेबिटको टपिक, त्यसलाई भन्छन् बाई भनेर लेख्नु पऱ्यो, बाई ब्याङ्क, बाई ब्याङ्क भनेर केमा, क्यासमा, क्यासको पैसा हाल्दैछौँ नि त, त्यो सम्झिनु पऱ्यो। अब त्यस्तै सीमा जाऊँ। After 3 month the company purchase a fix assets worth Rs 1 lakh, amount paid by a cheque. यसको जर्नल इन्ट्री के थियो, fix assets account to bank account. हामीले सम्झिन पऱ्यो कि जर्नल इन्ट्री गर्न भने छैन भने सम्झिनु पऱ्यो, गर्न भने छ भने त जर्नल इन्ट्रीबाट सरासर साह्रै हुन्छ। फिक्स एसेट्स डेबिटमा छ, टु ब्याङ्क, ब्याङ्क भन्ने शब्द आयो, कता क्रेडिट साइडमा आयो, सीको क्रेडिट साइडमा ब्याङ्क आयो, बाई के छ, fix assets, fix assets account. Fix assets किन्यो कति, ब्याङ्कबाट 1 लाख गयो, ब्याङ्क थियो नि त। त्यस्तै purchase good costing 1,50,000 from supplier on credit, purchase account debit to account payable. Purchase account To account payable. यहाँ क्यासको कुरा आयो, क्यास र ब्याङ्क आयो, आएन भनेपछि यो लेख्न परेन। अनि त्यस्तै ब्याङ्क र क्यास नआएपछि लेख्न परेन है त्यो क्यास बुकमा। अनि rent amounting to Rs 50,000 were paid by cheque. Rent to bank, bank आयो कता? क्रेडिटमा। के टपिकसित? इमा आयो रेन्ट, रेन्ट एकाउन्ट केमा? ब्याङ्कको, ब्याङ्कबाट तिर्यो, चेकबाट तिर्यो भनेपछि कति? 50,000, 50,000 रेन्ट ब्याङ्कबाट चेकबाट तिर्यो भनेपछि। अर्को छ यफमा utilities expenses of 6 lakh were paid in cheque. Utilities expenses to bank भएको थियो जर्नल इन्ट्री। हामीले दिमागमा सम्झिनु पऱ्यो कि युटिलिटिज टु ब्याङ्क, ब्याङ्कतिर ब्याङ्क क्रेडिटमा रहेछ, केसँग? By utilities, by utilities account. कति दिएको छ? 60,000, 60,000। त्यस्तै अब फेरि हेरौँ, Rs 4 lakh worth of goods were supplied to customer on credit, account receivable to sales. यसमा क्यास र ब्याङ्कको कुरा आयो? आएन। क्यास र ब्याङ्कको कुरा नआउने हाम्रो यहाँ जान्न सम्झिनु पर्यो, क्यास र ब्याङ्कको कुरा नआउने कुरा जान्न भनेपछि यो पनि गएन, यो पनि गएको थिएन है। अब paid to suppliers Rs 95,000 by a cheque after deduction of discount of 5%। Paid to supplier, सप्लायरलाई paid गरेर रहेछ भनेपछि केबाट? चेकबाट। भनेपछि के गयो? ब्याङ्क त घटे रहेछ, ब्याङ्कको ब्यालेन्स घटे रहेछ भनेपछि ब्याङ्कको ब्यालेन्स घटेपछि क्रेडिटमा आउँछ। अनि पाएको के रहेछ? डिस्काउन्ट पाएको रहेछ। खासमा भ्यालु कति आएछ भनेर थाहा पाउनलाई 95,000 divided by 100 minus 5 गरेको थियौँ। 95 divided by 95% भनेको कति आएको थियो हाम्रो? 1 लाख आएको थियो। खासमा फेस भ्यालु थियो 1 लाख, तिर्न पर्ने 1 लाख थियो, तर तिरेको कति आएछ? 95,000। भनेपछि यसको जर्नल इन्ट्री के हुन्छ? यसको जर्नल इन्ट्री के तिर्यो? चेकबाट तिर्यो, क्यास तिर्यो भनेपछि के घट्यो त? अकाउन्ट पेबल भनेर क्रेडिटमा थियो, एकाउन्ट पेबल एकाउन्ट घट्यो, एकाउन्ट डेबिट भयो, क्रेडिटमा थियो डेबिट भयो, घट्नलाई त डेबिट हुनु पऱ्यो क्रेडिटमा भएको चिज। अनि टु हामीले डिस्काउन्ट पाएको हो नि, अनि टु के गयो? ब्याङ्कको ब्यालेन्स हाम्रो घट्यो, ब्याङ्क एकाउन्ट कति घट्यो? 95,000। यो एकाउन्ट पेबल कति रहेछ? 1 लाख, हामीले हिसाब गरेर निकाल्यौँ। अनि टु डिस्काउन्ट एकाउन्ट 1 लाखको डिस्काउन्ट 5% भनेको 5,000 रहेछ। भनेपछि ब्याङ्क कता छ? क्रेडिटमा छ, क्रेडिटमा ब्याङ्क छ। कतिको? एचको है, एचको क्रेडिटमा ब्याङ्क छ, केसँग? एकाउन्ट पेबल एकाउन्टसँग, एकाउन्ट पेबल एकाउन्ट। ब्याङ्क कति घट्यो? 95,000। ब्याङ्क घट्यो यी 95,000। अनि डिस्काउन्ट पायो कति? 5,000। डिस्काउन्ट पायो 5,000। त्यस्तै wages of Rs 30,000 and salary of 60,000 were paid by cheque. Wages account debit, salary account debit to bank account, bank आयो क्रेडिटमा बाई वेजेस, आइमै छ अर्को बाई स्यालेरिज। वेजेस कति तिर्यो? Wages 30,000, 60,000, 30,000, 60,000। केबाटै तिर्यो? ब्याङ्कबाटै तिर्यो, क्यासको कारोबार भएको छैन अहिले। अब लास्ट रहेछ एउटा, cheque of Rs 2,85,000 were receive from customer in full settlement of Rs 3 lakh. भनेपछि 3 लाख आउनु पर्नेमा 2,85,000 आयो भनेपछि 15,000 हामीले डिस्काउन्ट दिएको रहेछौँ। भनेपछि डिस्काउन्ट दिनु भनेपछि के हो? खर्च हो। खर्च कहाँ हुन्छ? डेबिटमा हुन्छ। भनेपछि चेक रिसिभ भएको, चेक रिसिभ कहाँ जान्छ? डिपोजिट हुन bank account, bank account debit.
चेक डिपोजिट हुन कहाँ जान्छ? ब्याङ्कमा। अनि त्यस्तै गरी डिस्काउन्ट दिएको, डिस्काउन्ट एलाउ एकाउन्ट डेबिट भन्छु, यो लेखेको बुझ्नु पर्दैन है। ब्याङ्कमा आयो कति? 2,85,000। आउन पर्ने थियो कति? टु एकाउन्ट रिसिभेबल एकाउन्ट 3 लाख आउन पर्ने थियो, आयो कति? 2,85,000। भनेपछि डिस्काउन्ट दिएको रहेछौँ कति? 15,000 डेबिटमा थप्नु पर्यो नि, 15,000 डिस्काउन्ट दिएको रहेछौँ। ब्याङ्क कता आयो? डेबिटमा। डिस्काउन्ट कता आयो? डेबिटमा। जेमा के आयो? टु एकाउन्ट रिसिभेबल एकाउन्ट केमा आयो? ब्याङ्कमा पैसा आयो हो, 2,85,000 ब्याङ्कमा आयो। डिस्काउन्ट कति हो? 15,000। अब के गर्ने भन्दा दुई लाइन छोड्ने, दुई लाइन छोडेर यतादेखि उतासम्मको लाइन तानिदिने। अब यहाँ चट्टसँग लाएर के गर्नुपर्छ भन्दा यो सबै जोड्ने, कता बढी छ त? यसो हेर्दा क्यासतिर अरू केही छैन, यता क्यासतिर केही छैन, क्यासतिर केही छैन, यता 7 लाख छ, त्यहाँ 3 लाख छ, 3 लाख बाहेक केही छैन भनेपछि 7 लाख यता बढी जो छ, जता बढी छ त्यताको दुई ठाउँ जो लेख्ने, यहाँ हो है 7 लाख, यता 7 लाख रहेछ। भनेपछि थप्न कति पर्यो? थप्न परेपछि बाई ब्यालेन्स सिडी, थप्दाखेरि सिडी 7 लाख पुऱ्याउनलाई क्यासमा कति थप्न पर्यो? क्यासमा थप्न पर्यो 4 लाख थप्न पर्यो, 4 लाख। अब ब्याङ्कको पनि जोडौँ, कता बढी छ, यता 3 लाख, 4 लाख, 5,85,000 छ यता डेबिटमा, अनि क्रेडिटमा कति छ? 1,50,000, 60 कति छ जोडिहालौँ है त, 1 लाख प्लस 50,000 प्लस 60,000 प्लस 95,000 प्लस 30,000 प्लस 60,000, यो जोड्दाखेरि 3,95,000 रहेछ। भनेपछि यतै बढी आयो, कति आयो? 5,85,000 यतै आयो, 5,85,000 दुईतिरै लेख्ने। अनि डिस्काउन्टको चाहिँ जे छ त्यही लेखिदिने, जोडेर लेख्न पर्छ भन्ने छैन, डिस्काउन्टको जे छ त्यही। यिनलाई डबल लाइन तानिदिउँ। यो मन्थको टोटल क्यास बुकमा यस्तो देखियो। अब ब्याङ्कमा कति थप्नु पर्यो? 585 माइनस 3 कति आएको थियो? त्यही गर्दाखेरि 1,90,000। यो 5,85,000मा यो माथि रहेको यो माथि यहाँदेखि माथिको सबै घटाउँदाखेरि कति आउँछ? 1,90,000। त्यता थपियो, थपेर मात्र छोड्यो भने पाइन्न है, थपेर मात्र छोड्न पाइएन। अब के लेख्न पर्छ भन्दा टु ब्यालेन्स बिडी, यता थपेको भए टु यता ल्याउनु पर्यो, यता थपेपछि यता ल्याउनु पर्यो, यता थपेको भए यता बाई ब्यालेन्स बिडी भनेर आउँथ्यो। यो बिडी र सिडी सम्झिने, सिडी माथि बिडी नयाँ महिनाको लागि हो भनेर। कति थपेको? क्यासमा 4 लाख थपेको, अनि ब्याङ्कमा 1,90,000 रहेछ ब्यालेन्स हाम्रो। अब यति हो हाम्रो cash triple column cash book भनेको, यति गरेपछि हुन्छ। क्यास बुकको लागि के जान्नुपर्ने रहेछ? जर्नल इन्ट्री जान्नुपर्ने रहेछ। जर्नल इन्ट्री मेन कुरा हो, सिक्नु पर्यो है त। ल आजलाई यति गरौँ, भिडियो लामो भयो तर टपिक छोटो भयो, 4 मार्क्सको लागि हो यो खासमा। ल